वैदेशिक रोजगार एपमा तपाईले आफ्नो प्रोफाइल विवरण जति भर्नुहुन्छ त्यति नै राम्रो सिभी बनाउन सक्नुहुन्छ।
साथै त्यति नै तपाई छनौटकर्ताको प्राथमिकतामा पनि पर्न सक्नुहुन्छ।
अब सिक्नुहोस् कसरी बन्छ सिभी।
सुरुमा आफ्नो मोबाइलमा वैदेशिक रोजगार एप खोल्नुहोस् र आफ्नो प्रोफाइल विवरण ध्यानपूर्वक भर्नुहोस्।
तपाईले आफ्नो प्रोफाइलमा जति विवरण भर्नुहुन्छ त्यति नै राम्रो सिभी बन्दै जान्छ।
हो, तपाईले आफ्नो प्रोफाइल विवरण सबै भरेपछि तपाईको प्रोफाइल 100% पुरा हुन्छ।
यति गरेपछि तपाई क्रिएट सिभी, प्रिभ्यू सिभी वा चुज सिभीमा क्लिक गर्नुहोस्। त्यसपछि विभिन्न डिजाइनका सिभी देख्नुहुनेछ।
अब कुनै एक सिभी छनौट गर्नुहोस् र आफ्नो सिभी कस्तो बन्छ भन्ने पहिला नै थाहा पाउनको लागि प्रिभ्यू सिभी विथ वाटरमार्कमा क्लिक गर्नुहोस्।
अब तपाईलाई चित्त बुझ्दो डिजाइनको सिभी छानेर पे विथ इसेवा वा पे विथ खल्तीमा क्लिक गर्नुहोस्।
तपाईले अब तोकेको रकम पेमेन्ट गर्नुपर्ने हुन्छ। तपाईले पेमेन्ट गरेको जानकारी हामीलाई प्राप्त भएपछि तपाईको सिभीलाई हामीले थप प्रोफेसनल बनाइदिनेछौँ।
अब तपाईले आफ्नो सिभी आफूले चाहेको जुनसुकै बेला डाउनलोड गर्न तथा आफ्नो विवरण सच्याउन सक्नुहुनेछ।
यो एपमा एकपटक किनेको सिभी सधैँका लागि हुनेछ। जुनसुकै बेला आफ्नो प्रोफाइल अपडेट गरेर त्यसै अनुसार सिभी प्राप्त गर्नुहुनेछ। साथै तपाईले जुनसुकै बेला डाउनलोड गरेर सिधै प्रिन्ट पनि गर्न सक्नुहुन्छ।
यति मात्र होइन, एपमा पर्फेक्ट प्रोफाइल भर्ने तपाईहरूको प्रोफाइलले एपमा भेरिफाइड ब्याज पनि प्राप्त गर्नेछ, जसले तपाईलाई अरूभन्दा पृथक र आधिकारिक बनाउनेछ। तपाईले बुझ्नै पर्ने कुरा, तपाईले वैदेशिक रोजगार एपमा जुन सिभी छनौट गर्नुहुनेछ त्यही डिजाइनको सिभी तपाईले अप्लाई गरेको म्यानपावर वा विदेशका रोजगारदाताहरूले पनि डाउनलोड गर्न सक्ने बनाइएको छ।
अन्त्यमा तपाईलाई इसेवा वा खल्तीबाट पेमेन्ट गर्न कुनै समस्या छ? छुट्टै डिजाइनको सिभी बनाउनु पर्ने छ? यदि छ भने हामीलाई निम्न नम्बरमध्ये एउटामा व्हाट्सएप गर्नुहोस्। हामीले आवश्यक सहजीकरण गरिदिनेछौँ। धन्यवाद।
सुरुमा आफ्नो मोबाइलमा एप ओपन गर्नुहोस्। सबैभन्दा सुरुमा यो घन्टीको बटनसँगै रहेको एउटा गोलो बटनमा क्लिक गर्नुहोस्। यो तपाईँको प्रोफाइल फोटो देखिने ठाउँ हो, यसमा क्लिक गर्नुहोस् र एउटा फोटो तपाई अपलोड गर्नुहोस्। मसँग एउटा यो फोटो छ, तपाई आफ्नै फोटो राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले अहिले जस्ट डमी एउटा फोटो हालेँ। यसलाई क्रप गर्न पनि मिल्छ तपाईँको आफ्नो साइज अनुसार। यसलाई डन गरिदिनुहोस्। अब यो फोटो तपाईँको अपडेट हुन्छ यहाँनिर। ओके, फोटो अपडेट भइसकेको छ। हामीले सुरुमा यो काम गऱ्यौँ फोटो अपलोडको। अब हामी जानेछौँ यहाँनिर हेर्नुला युजर आइडी। तपाईँले हामीसँग सपोर्टमा कुराकानी गर्नुपर्ने भयो, कुनै समस्या आयो भने चाहिँ तपाईँले यो युजर आइडी हामीलाई दिनुपर्ने हुन्छ। प्रिभ्यू सिभी, तपाईँ कुन सिभी बनाउन चाहनुहुन्छ यहाँबाट धेरै सिभीका अप्सनहरू तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को भनेको भ्यू my CV, तपाईँले आफ्नो सिभी पनि यहाँबाट यहाँनिर यो हेर्दै गर्दाखेरि आफ्नो डिटेल केही पनि छैन। तपाईँले यो जुम गरेर हेर्नुभयो भने केही पनि डिटेल्स हाल्नुभएको छैन, त्यसैले यो 0% देखाइरहेको छ। अब यो 0%लाई बढाउनतर्फ जान्छौँ। सुरुमा यहाँनिर जुन प्रोफाइल समरी छ यसलाई हामी भर्नेछौँ। यसमा क्लिक गर्नुहोस् र सुरुदेखि नै हामी भर्न सुरु गर्छौँ। जे जे ड्यास आएको छ तपाईँले फुल नेम राख्नुपर्ने हुन्छ। यहाँ फुल नेम तपाईँको पुरा नाम के हो, जस्तो मैले एउटा नाम रूपेश नेउपाने मेरो नाम। तपाईँले ख्याल गर्नुपर्ने कुरा जहिले पनि अगाडिको अक्षर एन क्यापिटल, आरको आर क्यापिटल यो दिएको छ र सबैमा हामीले यो लजिक पुरा गर्नेछौँ। मोबाइल नम्बर 98023, मैले एउटा हचुवा नम्बर हालिदिएको छु यहाँनिर। ओके, 10वटा नम्बर आफ्नो प्रोपर हान्नु होला। +977 हान्नुभयो अझ राम्रो, +977 यसरी। जेन्डर तपाईँले छान्नु पर्यो मेल। म्यारिजल स्ट्याटस तपाईँको सिङ्गल, म्यारिड के हो, मैले म्यारिड हाने। पासपोर्ट डिटेल्स तपाईँको आफ्नो पासपोर्ट डिटेल्स पिएबाट सुरु हुँदैछ भने मैले एउटा ऱ्यान्डम हाने। त्यसपछि तपाईँको राहदानी जारी भएको मिति यहाँ नेपालीमै दिएको छ, तपाईँले आफ्नो राहदानी जारी भएको मिति यसरी छान्न सक्नुहुन्छ। जस्तो 2022-17 छान्नुभयो भने अटोमेटिक यतापट्टि तपाईँको 2032-8-15 देखाइसकेको छ। यदि तपाईँको राहदानीको एक्सपायर्ड मिति योसँग म्याच गर्दैन भने यहाँ पनि गएर आफ्नो मिति चाहिँ तपाईँले छान्न सक्नुहुन्छ।
अब पर्मानेन्ट एड्रेस, स्थायी ठेगाना, यहाँनिर तपाईलाई क्लु पनि दिएको छ, जसरी शिव हिल टोखा काठमाडौँ भनेर लेखे जस्तै तपाईले आफ्नो डिटेल्स राख्न सक्नुहुन्छ यहाँनिर। जस्तो मैले एउटा डिटेल राखेँ, जस्तो कास्की नेपाल यसरी राख्न सक्छु। त्यसपछि मेरो पर्मानेन्ट एड्रेस यो थियो अघिको। अब टेम्पोररी एड्रेस मानौ काठमाडौँ बस्छु भने मैले के राख्नु पर्यो, ARKESHWR Tarkeshwar 11 Kathmandu Nepal यसरी राख्न सक्नुहुन्छ। एन क्यापिटल बनाउनु पर्यो जहिले पनि, यो प्रोफेसनल यसरी राख्न सक्नुहुन्छ। त्यसपछि अलिक तल जान्छौँ, डेट अफ बर्थ। अब तपाईँको डेट अफ बर्थ कहिले जन्मिनु भएको हो त्यहाँनिर, जस्तो 2047 भदौ, यहाँनिर तपाईँले यसलाई गर्न सक्नुहुन्छ। यहाँ देखिन्छ यो जेठ असार साउन, ओके, भदौको 7 गते जन्मिएको हो भने यहाँ राख्न सक्नुहुन्छ। र यहाँनिर तपाईँले नेपाली राखिसकेपछि यसले अटोमेटिक इङ्ग्लिस पनि बनाइदिइसकेको छ। अब यहाँ नेसनालिटी, राष्ट्रियता, राष्ट्रियता तपाईँको नेप्लिज अथवा नेपाली राख्न सक्नुहुन्छ। बुवाको नाम, जस्तो हामीले अघि नेउपाने थर भएको व्यक्ति राखेका थियौँ माथि, रूपबहादुर नेउपाने राख्यौँ। त्यसपछि तपाईँको हाइट कति छ त, जस्तो 5.4 5.5 छ मानौँ। वेट कति छ तपाईँको, यहाँनिर जस्ट केजी अटोमेटिक आएको छ, हजुरले 75 यसरी राखिदिनु भयो हुन्छ, केजी लेख्नु पर्दैन है त, केजी राख्नु परेन। रिलिजन, हजुरको रिलिजन हिन्दू, बुद्धिस्ट के हो त, क्रिस्चियन के हो त, जस्तो हिन्दू राखेँ मैले। अनि जब स्ट्याटस तपाईँ यदि अलरेडी रोजगारमा हुनुहुन्छ भने इम्प्लोइड राख्नुहोस्, नभए एक्टिभली सर्चिङ राखिदिनु भयो हुन्छ। अलिक तल जाउँ हामी, यहाँनिर कन्ट्रिज you work, तपाईँ यसअघि रोजगारमा गएका देशहरू, यदि तपाईँ कुनै देश जानु भएको थियो पहिला भने, सुरुमा तपाईँ युएई जानुभएको थियो मानौँ, साउदी पनि जानुभएको थियो भने त्यही हालिदिन सक्नुहुन्छ। यदि जानु भएको थिएन भने केही छैन, यसलाई काट्न सक्नुहुन्छ, यसलाई नभरे पनि केही फरक पर्दैन। जस्तो कुवेत जानुभएको थियो भने कुवेत गर्नुपर्ने हुन्छ। अब इन्ट्रेस्टेड कन्ट्रिज टु वर्क, तपाईँले जान चाहनुभएको देश, अब तपाईँ कुन देश जान चाहनुभएको छ त अहिले? अब म तपाईँले जस्तो म युएई जान चाहन्छु भन्नुभयो, कुवेत, कतार, मलेसिया होइन, साइप्रस, जापान, अब यति चाहिँ भर्नुभयो, जति पनि भर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि अलिक तल गएर इन्ट्रेस्टेड पोजिसन टु वर्क, तपाईँले कुन कुन पदमा रोजगारी चाहनुभएको हो। अब यहाँ चाहिँ तपाईँले आफ्नो एकदमै धेरै युवाहरूले चाहिँ धेरै हाल्नुहुन्छ, तर धेरै नहाल्नु होला, सकेसम्म 4-5वटा मात्रै हाल्नु होला। जस्तो तपाईँ जान चाहनुभएको वेटर हो भने WAITER, जस्तो वेटर सर्च गर्नुहोस् होइन। अथवा फेरि सेक्युरिटी गार्ड SECURITY security guard जान चाहनु भएको छ भने सेक्युरिटी गार्ड यसो गर्नुहोस्। अब ड्राइभरमा पनि जान चाहनु भएको छ भने DRIVER drivers, okay यो गर्नुहोस्। त्यसपछि यहाँ तपाईँको भरिसकेको छ होइन। अब योभन्दा मुनि प्रोफाइल समरी, प्रोफाइल समरी यदि तपाईँलाई लेख्न आउँछ प्रोफाइल समरी भने लेख्नुहोस्, यदि लेख्न आउँदैन भने नो प्रब्लम है, नलेख्नुहोस्। हामी तपाईँले सिभी लिइसकेपछि, सिभी कुनै एउटा किनिसकेपछि त्यो हामी आफैले पनि कतिपय युवाहरूको प्रोफाइल चाहिँ प्रोफेसनल बनाइदिन्छौँ। तपाईँले भरेको काहीँ प्रब्लम छ भने त्यो बनाइदिन्छौँ। अब हामीले सबभन्दा पहिलो चरण पार गऱ्यौँ। अब यसलाई हामी सेभ इन्फर्मेसन गर्छौँ। तपाईँको प्रोफाइल सेभ भयो। अब यसलाई हेरौँ, एकचोटि काटेर हेरौँ। यहाँ हेर्नुहोस् त 55%। मैले यो सुरुमा यति थोरै विवरण हामीले यहाँ एकछिन 3-4 मिनटमा यो भरिसकेका थियौँ। 55% हाम्रो विवरण भरिसकेको छ। अब हामी 45% विवरण भर्नेतिर जाँदैछौँ है त। अब हामी बेसिक डिटेल्स पछि जाँदैछौँ एक्सपिरियन्स। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 10%, 10%, 10%, 10%, यसले तपाईँलाई चाहिँ नि यहाँ देखाइरहेछ। अब यति भर्न सक्नुहुन्छ तपाईँले भनेर। अब यहाँनिर जानुहोस्, सुरुमा तपाईँलाई यहाँ इक्जाम्पल पनि दिएको छ, यसरी भर्ने भनेर पनि भनिदिएको छ। सुरुमा मानौ तपाईँको कम्पनीको नाम, मानौ काठमाडौँमा तपाईँ काम गर्नुभएको थियो अथवा विदेशमा जुनसुकै ठाउँमा काम गर्नुभएको थियो, सुरुमा कम्पनीको नाम हाल्नु पर्यो है। हजुरको कम्पनीको नाम मानौ कुनै होटलमा काम गर्नुभएको थियो, मानौ होटलको नाम थियो के त धापासी। त्यसपछि यहाँनिर तपाईँले काम गर्नुभएको थियो WAITER waiter होइन, यो राख्न सक्नुहुन्छ जे काम गर्नुभएको थियो त्यो। त्यसपछि यहाँनिर गएर स्टार्ट डेट, सुरु मिति कहिले सुरु गर्नुभएको थियो भन्दाखेरि यहाँनिर जाने। त्यसपछि तपाईँले यहाँनिर गएर 2014देखि मैले सुरु गरेको, अगस्त नभनौँ ल, तपाईँले सेप्टेम्बर अक्टोबरको 9देखि सुरु गरेको भने त्यही क्लिक गर्नुहोस्। यहाँ आइसक्यो 2014 10बाट। त्यसपछि यहाँनिर गएर कहिलेसम्म काम गर्नुभएको त भन्दा 2021सम्म काम गरेँ, 12 तारिकसम्म अगस्तको यहाँ आइसक्यो। अब यदि तपाईँले I currently work here, तपाईँ अहिले पनि यो कम्पनीमा काम कार्यरत हुनुहुन्छ भनेर भनेको छ, यो क्लिक गर्नुभयो भने यो डेट चाहिँ आउँदैन है। त्यसैले तपाईँको यो दुइटै डेट सेट छ अलरेडी, 2014मा काम गरेर 2021मा छोड्नु भएको हो भने दुइटै भर्नु पऱ्यो, यहाँ भर्नु पाइएन। यदि यो मात्रै स्टार्ट गर्नुभएको छ र अहिले पनि काम गरिराख्नु भएको छ, स्टिल वर्किङ हुनुहुन्छ भने चाहिँ यहाँ टिक लगाउनु पऱ्यो। अब हामी कुन कन्ट्री हो, यो जुन धापासी रेस्टुरेन्ट छ कुन कन्ट्रीमा छ त भन्दाखेरि यहाँ चाहिँ नेपाल है। अब तपाईँ यदि दुबईमा काम गर्नुभएको छ र त्यहाँको कम्पनीको नाम लेख्नु भएको छ भने दुबई लेख्नु पऱ्यो। त्यसपछि लोकेसन भनेको विस्तृत ठाउँ, जस्तो कि नेपालको कुन ठाउँ त भन्दा धापासी 10 काठमाडौँ भनेर लेख्न सकेँ। त्यसपछि स्किल, के के सिप प्रयोग गर्नुभयो, जस्तो त्यहाँ चाहिँ तपाईँले के के जान्नुभयो त, जस्तो कम्प्युटर स्किल जान्नुभयो त्यो कम्पनीमा काम गर्दै गर्दा टिक लगाउनुहोस्, क्रिएटिभ थिङ्किङ स्किल्स टिक लगाउनुहोस्, डिसिजन मेकिङ टिक लगाउनुहोस्। अनि पछि यदि सिबीमा तपाईँको अलिकति यताउता भनौँ न, तपाईँको सिबीको पेज मिलेन भने चाहिँ जस्तो कुनै तल कुनै माथि भयो भने चाहिँ तपाईँले यो हटाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ, जुन इम्पोर्टेन्ट छ त्यो मात्रै राख्न सक्नुहुन्छ, सजिलै हटाउन सकिन्छ यहाँबाट, जस्तो इन्टु गरेपछि आफै हट्छ यो। अब हामी जाउँ यहाँनिर तपाईँको त्यो कम्पनीमा तपाईँको ड्युटी एन्ड रेस्पोन्सिबिलिटी के थियो त, त्यो चाहिँ तपाईँले यहाँबाट भर्न सक्नुहुन्छ। यदि यहीँ देखाएको कुरा तपाईँको कामसँग म्याच गर्छ भने तपाईँले यहाँनिर providing guidance and support colleges when necessary, अब यो हालिदिनुहुन्छ, यहाँनिर एउटा आएर भरियो। अर्को अब जस्तो तपाईँले यहाँनिर वेटरको ड्युटी एन्ड रेस्पोन्सिबिलिटी के के हुन्छ त, यदि भर्न आएन भने यसलाई पनि छोडिदिन सक्नुहुन्छ, एउटा दुईवटा भरेर अथवा जे राखेर पनि भरिदिन सक्नुहुन्छ। सिबी किनिसकेपछि यो हामी तपाईँलाई आफै भरिदिन सिकाइदिनेछौँ। जस्तो टेक तपाईँ आफैले लेख्न सक्नुहुन्छ, टेक जस्तो यति गर्नुभयो, अनि फेरि यसलाई पनि एड गरेर यहाँ दुईवटा थप्नुभयो तपाईँले। अब यो अहिले एकछिनपछि हामी देखाउँछौँ। अब यसलाई के गर्नु पर्यो, सेभ इन्फर्मेसन गर्नु पर्यो। अब तपाईँले यहाँनिर दुईवटा कुरा राखिसक्नु भएको छ हैन, सेभ इन्फर्मेसन गर्नुहोस्, यो सक्सेसफुल हुनु पर्यो। यदि तपाईँले अर्को पनि काम गर्नुभएको छ हैन, धापासी रेस्टुरेन्टमा वेटर मात्रै होइन, अब कतै कुकको पनि काम गर्नुभएको थियो भने चाहिँ हजुरले के गर्नु पर्यो, एड मोर गर्नु पर्यो, यहाँनिर क्लिक गरेर। त्यति गरेपछि यहाँ खुल्छ है कुकको काम गरेको चाहिँ। यदि छैन भने चाहिँ फेरि रिमुभ गरिदिन सक्नुहुन्छ। त्यसो गरेपछि एउटा मात्रै हुने भयो। अब कन्टिन्यू टु ट्रेनिङ, अब हामी फेरि ब्याक एकचोटि इन्टु गरौँ, यसलाई बेसिक डिटेल भऱ्यौँ, एक्सपिरियन्स पनि भऱ्यौँ। अब हामी ट्रेनिङ भर्नतिर जाउँ। ट्रेनिङ हामीले कुनै ट्रेनिङ लिएका छौँ, जस्तो बारिस्ता ट्रेनिङ लिएका थियौँ, बारिस्ता। अनि ट्रेनिङ सेन्टर, तपाईँको ट्रेनिङ सेन्टरको नाम के हो, यहाँ तपाईँलाई यहाँ दिएको छ ट्रेनिङ सेन्टरको नाम मानौ okay Kathmandu hotel training centre अथवा भैरवी होटल ट्रेनिङ सेन्टर, जे पनि हुनसक्छ। यहाँनिर तपाईँले कहाँबाट ट्रेनिङ लिनुभएको थियो बारिस्ताको त्यही नाम लेख्नु पऱ्यो यहाँ। अनि कहिलेदेखि कहिलेसम्म लिनुभयो त त्यो ट्रेनिङ, अब मैले चाहिँ कहिले लिएँ यहाँनिर लेख्छु म, 2014को अगस्त 5देखि होइन 2015को अगस्त 10सम्म, एक वर्ष मैले ट्रेनिङ लिएँ मानौ, यो माने है। अनि इन्टर कुन कन्ट्रीमा, नेपाल, कुन लोकेसनमा, कोटेश्वर 32 काठमाडौँ, यसरी राखिदिन सक्नुहुन्छ। अनि ट्रेनिङमा तपाईँले के के सिक्नुभयो त, केही अनुभवहरू तपाईँले सिक्नु भएको छ भने त्यो ट्रेनिङको अनुभव यहाँनिर राख्नु पऱ्यो, नभए तपाईँले यतिकै सेभ गर्दै पनि हुन्छ, यो सेभ हुन्छ है। अब हामी फेरि इन्टु गरौँ, यहाँ गएर हेरौँ 75% हाम्रो प्रोफाइल कम्प्लिट भइसकेको छ। हामीले यो पनि भर्दै गयौँ है, यो परीक्षामा जाँच दिए चाहिँ सजिलो छ यो। अब एजुकेसनको पालो आयो। अब अधिकांशले पढ्न त पढाएका छौँ हामी, नपढायो भए त यति त हामी लेख्न सक्दैनौँ होइन। एसईबाट सुरु गरौँ है, एसई यसरी सुरु गरौँ। अनि तपाईँ कुन कलेज पढ्नुभएको त, जस्तो अनि एजुकेसन बोर्ड कुन हो त, एसईको NEB, Nepal education board, NEB अथवा नेपाल एजुकेसन बोर्ड लेख्न सक्नुहुन्छ। कोर्स कुन कुन विषय पढ्नुभयो त तपाईँले, भन्छ अप्सनल म्याथ। त्यसपछि कहिलेदेखि कहिले त, जस्तो एसई हामीले सुरु गरेको एउटा बच्चा हुँदाखेरिको 5 वर्षको उमेरमा सुरु गरेका थियौँ भने, जस्तो तपाईँ 2000 कतिमा जन्मिनु भएको थियो अघि, त्यही अनुसारले होइन यहाँनिर चाहिँ राख्नु पऱ्यो हजुरले। के 2002देखि स्टार्ट गर्नुभयो मानौँ अगस्तदेखि, अनि इन तपाईँले 10 वर्षपछि गर्नुभयो 2002बाट 2012 यहाँनिर गर्नुभयो, यो चाहिँ 2002 देखि 2012 10 वर्षको पिरियडमा मैले एसईई कम्प्लिट गरेँ, एक कक्षा पढ्दादेखि नै भनेर राख्न सकियो। अनि लोकेसन कुन ठाउँमा पढ्नुभएको त भन्दाखेरि तपाईँको लोकेसन भनेको यो भैरवी हायर सेकेन्डरी स्कुलको लोकेसन कहाँ हो भन्न खोजेको हो। यो यसको लोकेसन मानौँ। अनि कति पर्सेन्ट तपाईँले ल्याउनु भयो त, जिपिए ल्याउनु भयो कि अब एसईई भन्ने बित्तिकै जिपिए होला। तपाईँले जिपिएको चाहिँ ग्रेड यहाँबाट सर र 4 सम्मको ग्रेड छ, 2.5 देखि माथि, जस्तो 3.1 ल्याउनु भएको थियो भने त्यो गर्नु पऱ्यो। होइन मैले पर्सेन्ट ल्याएको थिएँ, एसएलसी पढाएको थिएँ भन्नुहुन्छ भने एसएलसी माथि राख्नु पऱ्यो। यहाँनिर पर्सेन्टेज, तपाईँको पर्सेन्टेज त कति त भन्दा ल तपाईँको पर्सेन्ट 56 हो भने त्यसलाई त्यति गर्नु पऱ्यो। अनि सेभ इन्फर्मेसन गर्नु पऱ्यो। अहिले मैले जिपिए गरेँ, मेरो जिपिए 3.1 राखेको थिएँ, सेभ गरेँ। अब मैले एजुकेसन सेभ गरेँ, सक्सेसफुल। अब फेरि म इन्टु गर्छु, गएर हेर्छु 85%। वाव। अब म 15% मात्रै मैले डिटेल भर्नु, तपाईँले ल्याङ्ग्वेज भर्नुहोस्। अब सजिलो छ ल्याङ्ग्वेज भर्नलाई, जस्तो नेपाली, अब NEPALI Nepali type गर्नुहोस्, एक्सपोर्ट नेटिभ गर्नुहोस्, आफ्नो नेटिभ ल्याङ्ग्वेज हो नेपाली। त्यसपछि अरू पनि भाषा, यहाँ अर्को भाषा इङ्ग्लिस, इङ्ग्लिसमा तपाईँको के छ, इन्टरमिडिएट गरेँ मैले। मलाई अर्को पनि भाषा आउँछ हिन्दी, हिन्दीमा चाहिँ म त्यति धेरै बोल्न सक्दिनँ, बेसिक छ होइन। म अर्को पनि गरेँ, मलाय भाषा गरेँ। म मलाय भाषामा फ्लुएन्ट अथवा यो कन्भर्सनल मात्रै हो, बोल्न मात्रै सक्छु। त्यसमा चाहिँ त्यति गरेपछि म अब के गर्छु, यसलाई सेभ गर्छु। अब यो पनि सक्सेसफुल्ली सेभ भयो। म फेरि इन्टु गरेर हेर्छु, 95%। वाउ। अब जस्ट 5% मात्रै मैले मेरो डिटेल्सहरू भर्नु बाँकी छ। अब ड्राइभिङ लाइसेन्स भन्ने रहेछ। अब तपाईँको ड्राइभिङ लाइसेन्स मानौँ तपाईँलाई मोटरसाइकल चलाउन आउँछ, यहाँ क्लिक गर्नुहोस् होइन। कार चलाउन आउँछ, यहाँ क्लिक गर्नुहोस् होइन। मलाई कार मात्रै चलाउन आउँछ भन्न पनि सक्नुहुन्छ होइन, मलाई दुइटै आउँछ भन्नु पनि सक्नुहुन्छ। त्यसपछि यसलाई पनि सेभ गर्नुहोस्। सोसियल प्रोफाइलमा जाउँ, यहाँनिर गएर तपाईँको फेसबुक मानौँ, तपाईँको फेसबुकको अन्तिम facebook.com भन्दा पछाडि तपाईँले जस्तो विवेक नेउपाने अथवा के राख्नु भएको छ त, त्यसको लिङ्क राख्ने हो खासमा। यहाँ rohit.chand गर्दाखेरि तपाईँको फेसबुक खुल्छ। facebook.com/rohitchand आउँछ भने चाहिँ रोहित चन्द मात्रै राख्ने हो। अधिकांशले के राख्नुहुन्छ त भन्दा facebook.com अनि स्ल्यास पछाडिको के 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 सबै राख्नुहुन्छ है। त्यो सबै राख्ने होइन, पछाडिको जे छ त्यति मात्रै राख्ने हो। facebook.com फालेर यति मात्रै राख्ने। अब यहाँ सेभ इन्फर्मेसन, यो नराखे पनि हुन्छ। अब यहाँ 100% तपाईँको प्रोफाइल क्रिएट भयो। बल्ल अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि प्रिभ्यू सिभी गर्नु पर्यो है। प्रिभ्यू, मेरो सिभी कस्तो देखिन्छ त भनेर क्लिक गर्नु पर्यो। अब यहाँ सबैमा पे now पे now देखाएको छ, पे now पे now, यो यसमा त कुनै पनि तपाईँले पे गर्नुभएको छैन। सो सुरुमा हामी जाउँ यहाँ, यसमा गइसकेपछि 100 रुपियाँ पर्ने रहेछ यो सिभी। हामी पहिला यसलाई हेर्छौँ हाम्रो सिभी कस्तो बन्यो त भनेर। फोटोसहितको, म फोटोसहित हाम्रो फोटो पनि अपलोड गरेका थियौँ। जस्तो यो सिभी, ओके, यो सिभी यहाँ हेर्न सक्नुहुन्छ। तर तपाईँले देख्नुभयो यहाँ खाली छ। किन खाली भयो भन्दा तपाईँले प्रोफेसनल सिभी बनाउन जान्नु भएन। यहाँनिर हामीले के के भरेनौँ भन्दा अबाउट मी भरेका छैनौँ। यो भर्ने बित्तिकै यो हामीले भरिदिन्छौँ, तपाईँले जान्नु भएन भने सिभी किनिसकेपछि। अलिक तल जानुहोस्, यो हामीले भर्खर किनेको थियौँ यो सिभी, यसमा केही पनि देखाएको छैन। जस्तो पे now पे now रातो देखाइरहेको थियो नि होइन, यहाँ केही पनि देखाएको छैन। सिधै यहाँ तपाईँले अब यो भ्यू सिभी भन्ने देख्न सक्नुहुन्छ। तपाईँले भ्यू सिभीमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कुनै प्रकारको वाटरमार्कहरू केही पनि छैन। हामीले जे सिभी बनाएको थियौँ यहाँ अबाउट मीहरू, अहिले तपाईँले सुरुमा अहिले हेर्दा त यहाँनिर अबाउट मीहरू केही पनि भर्नु भएको छैन। यदि तपाईँले सिभी किन्नुभयो भने यो अबाउट मी भरिदिनेदेखि लिएर यहाँ तपाईँको वेटरको यो डिस्क्रिप्सन्सहरू चेन्ज गरिदिने लगायत अरू के के करेक्सनहरू गर्नुपर्ने छ त्यो सबै बनाएर यो पेज सेटअप पनि मिलाएर तपाईँले सिभी पाउन सक्नुहुन्छ। अब यहाँ डाउनलोड भन्ने अप्सन आएको छ, यसलाई क्लिक गर्नुहोस्। अब तपाईँको सिभी यसरी बन्यो होइन, यहाँ अझै डिटेलहरू नभरे हुनाले सानो आएको छ। अब यसमा तपाईँलाई कहिले कहिले के हुन्छ, यो सिभी तपाईँलाई मन परेन होइन, यो सिभी ठिक लागेन भने तपाईँले यहाँ डाइरेक्ट सपोर्टमा जानुहोस्, यहाँनिर गएर हामीलाई म्यासेज पठाउनुहोस्। त्यो गर्दै भने हाम्रो सपोर्ट टिमले चाहिँ तपाईँलाई नयाँ सिभी बनाउन योभन्दा फरक सिभी पनि बनाइदिनेछ। जस्तो युरोपास सिभी यहाँनिर हेर्न सक्नुहुन्छ, युरोपास सिभीको कस्तो राम्रो फर्मेट छ होइन। यहीँबाट तपाईँले डाइरेक्ट युरोपास सिभी पनि बनाउन सक्नुहुन्छ यसरी। Thank you.